मेरो नाम हर्कराज बुढामगर। म अहिले सुनसरी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। हामी झन्डै झन्डै एक वर्षको समय अवधि बिताउँदै गर्दाखेरि हाम्रो अनुभव चाहिँ कस्तो लागिरहेछ भने ठ्याक्कै चाहिँ नयाँ योजनाहरू चाहिँ गरिरहेको भन्ने कुराहरू ठ्याक्कै छैन। हामी चाहिँ जो चाहिँ योभन्दा पहिलो कार्यकालको कतिपय कामहरूलाई पूर्णता दिने काम भइरहेछ। त्यही भएर पनि नयाँ कुराहरू पनि हामीले चाहिँ खासै चाहिँ योजनाहरू सुरुवाती गरेको छैन र यो आर्थिक वर्षको सन्दर्भमा नयाँ कार्य गरिरहेको भनेको चाहिँ मानव विकास चाहिँ कसरी चाहिँ एकदम छिटो गर्न सकिन्छ, कसरी चाहिँ त्यो एउटा नागरिकलाई लाभ दिन सकिन्छ भन्ने कुराहरू चाहिँ विशेष फोकस त्यसमा छ। शिक्षाको अवस्था ठ्याक्कै अब राम्रो भन्न चाहिँ मिल्दैन। अब जस अलिकता गुणस्तर बढाउने भन्ने कुराहरू छ। यसमा चाहिँ मेरो कार्यकाल म चाहिँ कार्यभार सम्हाल्नु लगत्तै हाम्रो विद्यालय व्यवस्थापन समितिको पनि चाहिँ विद्यालय व्यवस्थापन समितिलाई चाहिँ चयन गरेको थियो। त्यसमा चाहिँ हाम्रै युवा साथीहरू हुनुहुन्छ। त्यही भएको हिसाबले शिक्षाको क्वालिटी अब चाहिँ गुणस्तर गर्ने भन्ने योजनामा लक्ष्यमा हामी छौँ। तर त्यति ठ्याक्कै राम्रै भन्न चाहिँ मिल्दैन। अब सर्वप्रथम त यसको लागि अब मलाई के लाग्छ भने जो हाम्रो नयाँ चाहिँ जनप्रतिनिधिहरू सिलेक्ट भइसकेपछि हामी चाहिँ कार्यभार सम्हालिसकेपछि वास्तविक एउटा समस्या भनेको नै ड्रप आउट हुने शिक्षामा, जो चाहिँ विद्यालयमा भर्ना भएको विद्यार्थीहरू पनि ड्रप आउट हुने भन्नु नै मेन मूल समस्या के रहेछ जस्तो लाग्छ भने मलाई तपाईँको सामाजिक धरातल बेस नै एकदम चाहिँ गरिब चाहिँ विपन्न वर्गको गरिबीपन त्यो खालको समस्या छ। गरिबीपनले अलिकता चाहिँ खाना लाउन नपुगिसकेपछि आफ्नो रोजीरोटीको लागि, जीविकोपार्जनको लागि, छोराछोरीको शिक्षाको लागि भए पनि बाध्यताले अब आफ्नो छोराछोरीसम्म चाहिँ लगेर बाहिरिनु पर्ने अवस्था देखिएको छ। त्यो भएको हिसाबले पनि अलिकता शिक्षामा ड्रप आउट हुने लगायत चाहिँ शिक्षामा गुणस्तर चाहिँ कम आउने त्यो खालको भइरहेछ। बिचमा ग्यापिङ अनि फेरि बिचमा आएर फेरि भर्ना हुने त्यो खालको भइरहेछ। त्यही भएर त्यो खालको चाहिँ अलिकता बिचको ग्यापिङले गर्दाखेरि अलि समस्या। एउटा चाहिँ ग्रुपिङ टिम बनाएर सबभन्दा विशेष गरी चाहिँ आर्थिक चाहिँ यही ठाउँमा आफ्नै चाहिँ जन्मभूमिमा चाहिँ कसरी कमाउन सकिन्छ भन्ने एउटा वे चाहिँ क्रिएट गर्न लागिरहेछौँ। त्यसको लागि ठ्याक्कै चाहिँ एउटा हाम्रो बेरोजगारी युवाको टिम चाहिँ जमात बनाएर त्यसको चाहिँ एउटा चाहिँ टिम भएर त्यो टिम कम्पनीको रूपमा, एउटा सामूहिक कम्पनीको रूपमा, सामूहिक एउटा टिमको रूपमा, दस्ताको रूपमा एउटा चाहिँ त्यो विधि विधान बनाएर हामीले चाहिँ आर्थिक चाहिँ यही ठाउँमा विशेष गरी हामी चाहिँ कृषिलाई चाहिँ हामीले चाहिँ फोकस गरेर उत्पादन हुने कुराहरू, टोटल्ली अर्ग्यानिक कुराहरू उत्पादन बनाएर उत्पादन गरी हामी चाहिँ मार्केटिङ सेक्टरसम्म पुर्याउने भन्ने लक्ष्यहरू चाहिँ बनाएको छ मोटामोटी। त्यसको लागि पनि वाडाको तर्फदेखि अहिले मात्रै कृषिमा मात्रै झन्डै झन्डै हामीले 1 लाख बजेट चाहिँ अनुदानको रूपमा छुट्याएको थियो। लगतै पशु पन्छी विकासतर्फ अनुदानको रूपमा 4.5 लाख बजेट छुट्याएको छौँ। त्यसमा विशेष गरी युवा लक्षित कार्यक्रममै हामीले चाहिँ त्यो बजेट प्रयोग गर्छौँ। विद्यालयको लागि विशेष गरेर त अब हामीले सबभन्दा पहिला चाहिँ कस्तो लाग्छ भने त्यो ठाउँको परिवार चाहिँ त्यो विद्यालय व्यवस्थापन सञ्चालन, विद्यालयलाई चाहिँ सञ्चालन गर्ने व्यवस्थापन समितिको टिम जो चाहिँ परिवार, त्यहाँको स्टाफहरू, शिक्षकहरू कस्तो कस्तो खालको चाहिँ छन् त, कस्तो आनी बानी चाहिँ वास्तविक चाहिँ सबैको लागि हकहितको चाहिँ लागि हुन्छ भन्ने चाहिँ हेतुले उहाँहरूले चाहिँ गर्न सक्ने क्षमताको बल्ल बल्ल चाहिँ हामीले त्यो खालको चाहिँ सिलेक्टेड भएर अझै मजबुत भएर चाहिँ अगाडि बढ्ने भन्ने योजना छ। र विशेष गरी छात्र छात्राहरूको लागि अब टाढादेखि आउने भनेकै यहाँ हाम्रो चाहिँ दुई तिनवटा टोल चाहिँ समथिङ पर्छ। त्यसमा विशेष गरी फुलबारी टोल झन्डै झन्डै हाम्रो 1.5 घन्टा चाहिँ समय लाग्छ त्यहाँबाट हाम्रो चाहिँ मावि स्कुलमा आउनलाई। र चाहिँ यो नौमुले टोलमा नि विशेष गरेर राङ्री साँधी धारा भन्छ, त्यहाँदेखि आउनलाई झन्डै झन्डै 1 घन्टाको चाहिँ समय लाग्ने गर्दछ। र चाहिँ प्रेमचित्र टोल छ, प्रेमचित्र टोलमा पनि विशेष गरी नारबाङको समुदाय त्यहाँको चाहिँ विद्यार्थीहरू आउनलाई अलि घन्टौँ टाइम लाग्ने चाहिँ छ। त्यसको लागि हामीले अहिलेको चाहिँ नयाँ एउटा चाहिँ परिकल्पना अनुरूप हामीले चाहिँ त्यहाँको चाहिँ जो पुरानो तपाईँको जति बेला हाम्रो चाहिँ पुर्खाले त्यो ठाउँमा शिक्षाको चाहिँ महत्त्व आवश्यक छ भन्ने हिसाबले चाहिँ त्यो ठाउँमा राख्नुभयो। त्यहाँदेखि त्यो जग्गाको स्पेस चाहिँ अलिकता नभएको हिसाबले पनि हामीले जग्गा स्कुलको निम्ति स्कुलको चाहिँ लागि जग्गा चाहिँ पहिला सबभन्दा पहिलो कुरा हामीले जग्गा उपलब्ध बनाइरहेका छौँ। लगत्तै हामीले यो विशेष गरेर यो टाढादेखि आउने विद्यार्थी भाइ बहिनीहरूको लागि त छात्रावासको पनि तयारी गर्ने हामीले चाहिँ योजना गरिरहेछौँ। ठ्याक्कै अब हामीले बोल्नलाई चाहिँ बोल्छौँ, तर त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ अलिक समय नै लाग्छ, किनभनेपछि त्यो एउटा सिस्टम प्रक्रिया हरेक कुराहरू चाहिँ कुनै पनि बजेट माग गर्दै गर्दा हामीले चाहिँ सिस्टम विधि नीति नियम तोकेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले लगत्तै हामीले चाहिँ यो योजनामा छौँ। विशेष गरेर त अब बाल विवाहको निम्ति अहिले एकदम यो समस्या नै छ। कस्तो खालको समस्या भने हामीले सायद एउटा चाहिँ योभन्दा पहिला पनि एउटा चाहिँ बाल विवाह सम्बन्धी चेतनामूलक कार्यक्रमहरू गर्ने गर्नुहुन्थ्यो हाम्रो चाहिँ निवर्तमान साथीहरूले, र त्यो त्यति चाहिँ प्रभावकारी नहुनुको पछाडिको कारण पनि त मलाई के लाग्छ भने त्यो स्वयं व्यक्तिमा चाहिँ निहित रहेर तपाईँको महसुस गर्नुपर्ने हुन्छ। हामीले चाहिँ एउटा चाहिँ सरकारको रूपमा बस्दै गर्दाखेरि हामीले चाहिँ भन्ने कुराहरू, हाम्रो चाहिँ चेतना दिने कुराहरू, हरेक कुराहरू चाहिँ त्यो कार्यक्रमको रूपमा हामीले चाहिँ चेतनामूलक कार्यक्रमको रूपमा अभियान नै अगाडि सारेर हामीले काम गरिरहेको हुन्छौँ। तर धेरैजसो त्यो कस्तो हुन्छ भने विशेष गरेर अभिभावकले बुझेर चाहिँ आफ्नो छोराछोरीको चाहिँ बालविवाह यो भयो भने नेपाल सरकारको कानुन यति चाहिँ समय अवधिमा छ भनेर त्यो खालको चाहिँ प्लानिङ अनुसार चाहिँ आफ्नो छोराछोरीलाई मोटिभेट गरेर अगाडि बढ्या भए यो खालको समस्या आउँदैन थियो। त्यो कस्तो ठ्याक्कै कस्तो भइदियो भने शिक्षाको हकमा हाम्रो अभिभावकहरू तपाईँको ठ्याक्कै शिक्षाको चाहिँ पहुँचमा नपुगेको अनि छोराछोरीलाई चाहिँ पुऱ्याउँदै गर्दाखेरि ठ्याक्कै चाहिँ छोराछोरीले बाउआमाको चाहिँ ठ्याक्कै चाहिँ टाउकोमा टेकेको त्यो खालको अवस्था र चाहिँ कतिपय कुराहरू अभिभावकले भनेको कुरा नमानेको अवस्था, यस्ता यस्ता कारणले र विशेष गरेर त तपाईँको बेरोजगारी, तपाईँको यो ठाउँमा चाहिँ विशेष गरेर बेरोजगारी युवाहरू यो ठाउँमा नहुनु, आफ्नो अभिभावकहरू चाहिँ घरमा नभएर पनि जस्तो लाग्छ। किनभनेपछि विदेशिनु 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 मात्रै खालि चाहिँ हामीले चाहिँ समस्या, जटिल समस्या, भर्खरको समस्या, हामीले चाहिँ देखिने समस्या, तत्कालको ऋण लागेको समस्या त्यसलाई देख्छौँ, तर महसुस गर्ने समस्याहरू, पछाडिको समस्याहरू, अझै ठुलो जटिल आउने समस्याहरूलाई हामीले चाहिँ च्याप्दै हिँडेर हुन्छ, तर त्यसले चाहिँ ठुलो चाहिँ पछाडि समस्या पर्छ। त्यो विषयमा चाहिँ हामीले पनि अलिकता वडाको तर्फदेखि अब आउने चाहिँ आर्थिक वर्षदेखि हामीले राम्रै कार्यक्रमहरू एउटा विशेष गरी मानव सूचाङ्कहरू चाहिँ अलिक बढ्ने चाहिँ त्यो खालको चाहिँ कार्यक्रमहरू अगाडि बढाउने चाहिँ योजना छ। र अहिलेको हकमा वडाको तर्फदेखि त हामी चाहिँ टोल स्तरीय चाहिँ टोल उन्मुख वडा, पूर्ण सरसफाइ सम्बन्धी टोल उन्मुख वडा घोषणा गर्ने लक्ष्य छ। लगत्तै यसको योजना नै लगत्तै हामी चाहिँ 2080 साल 80-79 80-81मा हामी चाहिँ वडा घोषणा गरी हामीले चाहिँ फेरि स्टेप वाइज हामी पोषण मैत्री घोषणा गर्ने चाहिँ योजनामा चाहिँ अगाडि बढ्ने योजना छ। कृषिको सन्दर्भमा त अहिले ठ्याक्कै यो कस्तो छ भने हाम्रो गाउँपालिकाबाट पनि बिउहरू खरिद गरेर वितरण गर्ने भइरहेछ। त्यसमा पनि अहिले विशेष गरेर हामीले क्याटेगोरी यही हो, यसरी चाहिँ सिलेक्ट गरेर भन्ने कुराहरू छैन। त्यसमा इच्छुक चाहिँ कृषकहरू आउनुहुन्छ। ठ्याक्कै इच्छुक कृषकहरू आउँदै गर्दा उहाँहरूले लगाउनुहुन्छ, तर लाभ चाहिँ मलाई लाग्छ लाभ त्यति चाहिँ नभएको। त्यो चाहिँ जब चाहिँ हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्दै गर्दा त्योबाट आउने लाभहरू चाहिँ राम्रोसँग नपाएको चाहिँ महसुस हुन्छ। सुनसरी गाउँपालिकाको 4 नम्बर वडा को चाहिँ अलिकता एउटा भौगोलिक बनावटले पनि त्यति चाहिँ टाढा विकट नभएको चाहिँ महसुस हुन्छ। किनभनेपछि विकटताको हकमा त छँदैछ, तर कस्तो खालको भने अब त्यति चाहिँ त्यो टाढा टाढा चाहिँ घन्टौँ दिन बिताएर चाहिँ त्यो गोठ सार्नुपर्ने चाहिँ स्थिति त्यो छैन। यसको विषयमा जो चाहिँ तपाईँले गरेको प्रश्नको चाहिँ एन्सरको विषयमा अब अलिकता एजुकेटेड, अलिकता बुझ्ने, अलिकता चेतनामा वृद्धि भएको केही चाहिँ नागरिकहरूले त त्यो खालको चाहिँ अब टोयलेट त्यहीँ चाहिँ साधारण टोयलेटहरू बनाएर, अस्थायी टोयलेटहरू बनाएर प्रयोग गरिरहेको हुन्छ, चर्पीहरू बनाएर प्रयोग गरिरहेको हुन्छ। र अलिकता समस्या भनेको यो हाम्रो शिक्षाको, आफ्नो छोराछोरीको बालबालिकाको शिक्षा सन्दर्भमै छ। र हामीले बेस्ट एउटा चाहिँ अप्सन के सेलेक्ट गरेको छ भने शिक्षाको सन्दर्भमा अब हामी चाहिँ होस्टेल उतै रेडी तयार बनाउने, हप्ताको 6 दिन चाहिँ उतै स्कुलमा बस्छ र बाँकी एक दिन चाहिँ एउटा समाजमा के भइरहेछ भनेर चाहिँ समाजमा एक दिन चाहिँ बिदा हुने गरी हामीले त्यो खालको चाहिँ छात्रावासको व्यवस्था गरी नै त्यो योजना बनाइरहेछ। र अब यो विशेष गरी पुनः सरसफाइमा यो सुधारिएको गोठ भन्ने कुराहरू छ। अब यो हाम्रो साबिकको 4 नम्बर वडा नारबाङ अहिले प्रेमचित्र टोल भन्छ, त्यो ठाउँमा त लगभग सुधारिएको गोठ व्यवस्थित तरिकाले अब व्यवस्थित गोठहरू बनाउन सुरु भइसकेको छ। अरू ठाउँमा पनि त्यो लगभग लगभग त्यो खालको कन्सेप्टले अब एकै ठाउँमा बस्ने धेरै ठाउँ नै हेरौँ, हामी चाहिँ वास्तविक दुःख पाइरहेको, धेरै चाहिँ लाभ नलिएर आएको कारण हामीले चाहिँ आफैले चाहिँ आफैलाई दुःख दिइरहेछौँ भन्ने चाहिँ सोच भएको चाहिँ जति पनि समुदाय हुनुहुन्छ, जति नागरिक हुनुहुन्छ, उहाँहरूले जो सुधारिएको गोठ बनाएर मजाले एउटै प्लटमा दाजुभाइहरूसँग मिलेर त्यो खालको चाहिँ बनाइराख्नु भएको छ।